सिकेर बस्ने हो नि त, त्यही भएर बाटो त गर्नु पर्यो। निङ्ग्रो पलाएछ हेर, अलिअलि टिपेर लानु।
टाढा बोक्नु पर्ने जस्तो जान्नु नजानेको भन्दा कस्तो खालको हो
भाइ आजलाई तरकारी पुऱ्याइछ होइन, आफूलाई खानलाई सब्जी पुऱ्याइसकेँ एउटा। हिँड्न माथि हामीसँग जाउँ।
कहाँ?
उयो मासतिर।
डर लाग्छ?
अँ
उयो
सोता यस्तो हुन्छ, सोतर काटेर तल डोकोमा हाल्नलाई जाँदैछु। यो लड्यो भने मेरो महाबिजोग हुन्छ। उयो हेलो हाई नमस्ते नमस्कार, सन्चै हुनुहुन्छ सबैजना? आज पनि न्यु डे न्यू भ्लगको साथमा सानो भिडियो लिएर आइसकेँ। आज चाहिँ हामी माथि जङ्गलतिर घाँस स्याउला गर्न हिँडेको। हामी तिनजना छौँ। अघि अघि मम्मी र भाइ हिँड्दै हुनुहुन्छ हो, म चाहिँ पछि लाग्छु। यता यस्तो जङ्गल छ नि, काल दिउँसो पानी पर्छ चाँडै, त्यही भएर हामी चाहिँ अब जङ्गलमा हिँडेको घाँस स्याउला गर्न। दिउँसो पानी पऱ्यो भने मजाले सुतेर बस्ने हो नि त, त्यही भएर बाटो त गर्नु पर्यो। निङ्ग्रो पलाएछ हेर, अलिअलि टिपेर लानु। एक छाक भयो भने पुग्छ कि तरकारी हामी 3-4 जनालाई। किन हा भाइ?
पानी परेन भने त ऊ त पठाउनु त हो। यहाँ ऊ त्यहाँ हो, त्यहाँ हो। उयो नै खानु हुन्छ उयो।
हो कि?
उयो यो त कसलाई छिमा हाल काप टिप भाइ, अलि तल होइन, अलि माथि टिप।
ला भाइ यो हाल
ऊ त्यहाँ टिप हो झन्।
हो सँगै हाल क्या, छुटाउनु पनि हुन्छ भरे।
टाढा बोक्नु पर्ने जस्तो जान्नु नजानेको भन्दा कस्तो खालको हो।
हामी चाहिँ यहाँ साग भेट्यो, अब साग टिप्नु पर्यो। खै एउटाले टिप भाइ, टिप टिप्न छिटो अल्छी लाग्छ, हाई हाई पो गर्दै बस्छ। अब चाहिँ म पनि यसमा टिपेर हाल्छु।
कस्तो खतरा रहेछ नि यहाँनिर है। म कलिलो काँचै खाउँ खाउँ जस्तो, कोही पनि टिप्न आउनु भएको रहेछ अहिलेसम्म। घाँस स्याउला गर्न आएको, साग देखेपछि सागको लोभले हामी तिनजना त साग पो टिप्न थालेको। दुईजना उता टिप्दै हुनुहुन्छ, म अनि मासतिर। हो, कस्तो कलिलो छ नि, कस्तो दामी छ। साग कस्तो दामी छ नि, म काँचै खाउँ खाउँ जस्तो देख्न सक्नुहुन्छ। सल्ल लगाएर खोला बग्दैछ। भाइ, आजलाई तरकारी पुऱ्याइसक्यो होइन, आफूलाई खानलाई सब्जी पुऱ्याइसक्यो। एउटा झोलाबाट अर्को झोलामा खनाउँदैछ। मासतिर नि पाउँछ कि भनेर यहाँ लोभ पनि अलिअलि हुन्छ नि त। नजाने हिँड्न अल्छी लाग्यो।
फुपूले लाउँदैन त।
को को पाउँदैछ? मनपर्छ? मन नपरे नि के गर्नु, खानु परिहाल्यो होइन। ए, हामीले साग यति टिपिसक्यो है साथीहरू। आया उचाल्नै सकेन। को कोलाई मनपर्छ सम्पर्क गर्नु होला। हाम्रो भाइ राजा माथि पुग्यो। एक दुई छाक त हामीलाई तरकारी सब्जी। यहाँ चाहिँ भाइलाई भारी बनाइदिँदै हुनुहुन्छ घाँस काटेर। अब हामीलाई स्याउला गर्न जानु बाँकी छ।
म त्यो बोक्ने हो?
यहाँ भाइको भारी पुगिसक्यो।
हो, अर्को मलाई चाहिन्छ है। त्यो तपाईँको टाउको दिन्छु, चाहिन्छ नि तपाईँको।
को जाने कि?
हिँड्न माथि हामीसँग जाउँ उयो मासतिर।
कहाँ? डर लाग्छ?
अँ,
उयो
डर लाग्छ क्या, तँ भयो भने चाहिँ डर लाग्दैन। ल हिँड। यो चाहिँ मेरो, यो प्रवीण सुनुवारको। मान्छे अनुसार भारी अलिक कमै भयो कि जस्तो लागिरहेछ मलाई। मान्छे त त्यत्रो छ नि।
चाहिँ हाम्रो फुपूले घाँस काटिरहेछ, भैँसी बाख्रा अनि बाछालाई स्याउला काट्दै।
घाँस पनि स्याउला पनि दुइटै छ है मिसिएको।
कति धेरै हो। निङ्रो टिप्दै जाँदैछु। यहाँनिर छ एउटा भेटेँ। निङ्रो कति धेरै कहाँ छ अरे अरू? खोइ ए उता रहेछ। टिप्नु त। निङ्रो यति टिपेको छ। खै यता ल्याउनु।
उहाँ खोइ कसरी त्यो ऊ त्यहाँ छ अलिक पक्क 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 ल सानो त।
ए खोइ कहाँ छ? ए उहाँ पो रहेछ।
ल ऊ त्यहाँ नि छ।
निङ्रो टिपेर आएको
नि रोटी मान्छेले प्लास्टिक पर्दैन उहाँ हो।
हट्दैन।
पर्छ उहाँ
एकछिन यतातिरको टिप्छु, छैन पो रहेछ।
उहाँ उहाँ
ए खोइ कहाँ?
ऊ त्यहाँ
ए
देख्नु।
निङ्रो छ अरे, अनि टिप्न आएको। आउँदैछु। निङ्रो भेटेँ।
मेरो त टन्नै उयो रहेछ गाइज, सानो सानो रहेछ। यति टिपिसक्यो अहिलेसम्म, यतिसम्म टिपिसक्यो हामीले। अझै उता टिपेको छ।
सोता यस्तो हुन्छ, सोतर काटेर तल डोकोमा हाल्न जाँदैछु। यस्तो भारी छ नि। ए दुईजना कहाँ गायब भयो थाहा छैन। थाक्यो बाटो। यति काटेको नपुगेर माथि काट्नु। यति पो भयो भर्खर नपुगेर माथि काट्न गएको, पुग्यो कि पुगेन भारी। अलि पुगेको रहेन यार, पुग्यो। यहाँ खाँदै कि छैन। अब यो खाँद खुद पार्नु पर्यो। अनि कसैको एक अँगालो काट्यो भने चाहिँ ठ्याक्कै पुग्छ होला। यता नभएर माथि काट्न गएको। दुःख छ दुःख, के गर्नु साथीहरू, गाउँले जीवन, घाँस दाउरा मेलापात त गर्नै पर्यो। मेरो पनि पुगेन नि यति।
अहिले बोक्न सक्दिनँ क्या, अहिले म
मेरो यति दुईजना। यस्तो बाटो हिँड्नु परिरहेको छ। बाटो लड्यो भने मेरो महाबिजोग हुन्छ। हाम्रो भाइ घाँस बोकेर हिँड्दैछ। लाम्रो लास्टै लामो। अघि अघि मम्मी त्यहाँ राख्न, एउटा म बोक्छु। स्याउला साग बोकेर हिँड्दै हुनुहुन्छ। बाहिर छ यता बाख्रालाई घाँस बोकिरहेछ। भाइ एउटा पोको त्यहीँ राख्नु भन्, एउटा त्यहीँ राख्नु भन्।